नमस्ते शोभा दिदी। ल है।
Hello, good morning.
ल है, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा है।
स्वागत छ,
नमस्कार। आज चाहिँ हामी शोभा दिदी म चाहिँ अघि बिहानदेखि खानाहरू बनाउँदैछु है। अनि अब पाहुनाहरू बोलाएको छ दुई चारजना, आमा बुवा दाइ भाउजू अनि मामा माइजूहरू। अनि हामी काम गरिरहेको छु। दिदी बाहिर खाना मासु बनाउँदै हुनुहुन्छ। रमिला दिदी खाना बनाउनु हतार हतार भएर। स्याउ पकाउँदै स्याउ र निम्बु चाहिँ मिक्स बनाउने।
चलाउने भएर
चाहिँ खसीको मासु पाक्न आँट्यो, अलिअलि रस लगाइदिनुपर्छ। खसीको मासु अब यसमा चाहिँ अलिकति रस हाल्नुपर्छ है।
रस हाल्यो भने दामी हुन्छ।
अलिअलि रस लगाउनु परिहाल्यो नि। यो खसीको मासुमा चाहिँ हामी चाहिँ खालि अलिअलि रस नलगाइकन हुँदै हुँदैन कि।
पक्कु जस्तो भएछ। भुट्टी भुट्टी।
खाना रेडी भएकै थिएन, पाहुनाहरू चाहिँ आउनु भइसकेको छ है। बुवा आमा पानी पो दिएछु मैले त अहिले।
पानी दिएछ, जुत्तै खानु पर्यो।
ए, मोही खाने होइन, मोही खाने हो। ल मोही ल्याइदिन्छु। गर्मी भयो अरे बुवा र आमालाई चाहिँ यहाँनिर फ्यान लगाइदिनु। यी यस्तो हेर्नुहुन्छ खालि। ए, बुवा र आमाको चाहिँ दोहोरी फेभरेट हो, जहिले नि दोहोरी हेरिराख्नुहुन्छ उहाँहरू चाहिँ। दाइ भाउजूहरू अब एकछिनमा आउनुहुन्छ होला। मामा माइजूहरू कतातिर हो? ल दिदीले चाहिँ यहाँ लोकल कुखुरा बनाउँदै हुनुहुन्छ है।
ल आज 2081 सालको साउनको 12 गते शनिबार। आज एकदम हाम्रो मान्यजन पाहुनाहरू, मेरो दुईवटा भाइ माइला र साइलाको सासू ससुरा, मेरो आदरणीय मेरो मामा कान्छा मामा माइजू, अनि मेरो भदा हङकङबाट आएको छ। अनि 3 वर्षको भाले है, यो चाहिँ लोकल भाले रामेछापबाट लिएको। अनि सबैलाई झोल भात खानिदिने, ढेँडो खाने भनेर सबै पराउन पापड खात्रो खुत्रो यसो लान्टा लुन्टु अनि पकाउँदैछौँ है।
ढिँडो खाने अब।
यहाँ सबैजना नमस्कार छ सबैलाई चाहिँ नि खानु आउनको लागि चाहिँ निम्तो पनि दिन चाहन्छु।
अन्त नि है।
ल है, ल फेरि चोखे लाग्ला के गर्नु।
हो नि। मेरो प्लान्टहरूको फुलहरूको हालत चाहिँ यस्तो छ अहिले। बाहिर पानी पर्छ, सबै पानीले खाएर खत्तम बनाइदियो। अनि मेरो पाला सब यहाँ थुपारिदिएको। यहाँ चाहिँ अलिक पानी कम पर्छ नि त, पानीहरू अलिअलि मात्रै पर्छ, त्यही भएर यस्तो छ है मेरो प्लान्टहरू। राम्रो छैन अहिले। यता सारिदिएको मैले यिनीहरूलाई सबैलाई। यो चाहिँ मलाई एकदमै मनपर्ने प्लान्ट हो। यो चाहिँ यस्तो मनपर्ने कि यो कतिवटा बनाइसकेँ मैले। मनपर्छ, फ्याँक्न माया लाग्छ। अनि एउटा गमलाबाट अर्कोमा सारिदियो, अर्कोबाट अर्कोमा, त्यही त नि। सबै मैले यहाँ सारिदिएको। यो फुल चाहिँ अहिले तपाईँको कति 3 महिना जस्तो भइसक्यो होला हौ, फुलेको फुलेकै छ। यसले चाहिँ मेरो इज्जत राखेछ है, खुब इज्जत धानेछ यसले, फुलेछ बिचरा। अस्ति अस्ति मैले कतिवटा भिडियो बनाइसकेँ यसको। एकदम राम्रो फुल रहेछ है यो। शोभा दिदीले अदुवा लसुन यस्तो हुनुहुन्छ। अनि खसीको मासु उम्लिँदैछ, पाकेको छैन, यसलाई मजाले पकाउनु पर्छ यसलाई।
पाहुनाहरू, उहाँ चाहिँ मेरो भाउजू
पाहुनाहरू खाना मात्रै आएको छ पाहुनाहरू चाहिँ यहाँ।
अनि यो सानो बाबु सबिनाको छोरा।
रिसा छ सानो बाबु यहाँ चुस्सो परेर नयाँ ठाउँमा आएर कहाँ आइपुग्यो भने होला।
रिसा छैन, ज्ञानी छ, कस्तो ज्ञानी छ यो, रुँदैन, ज्ञानी छ। बुवा र आमालाई चाहिँ बिचरा भोक लाग्यो अरे, मोही खानु भयो, दुध र ब्रेड। यहाँ हाम्रो बाबु ल ठिक छ नि, राम्रोसँग आइपुग्यो होइन?
ठिक छ सर।
ल भोक त लागेन, अब पाकिसक्यो खाना,
छैन, ठिक छ।
ढिँडो पकाउनु बाँकी छ नि। अब बोजूसँग बसेर यी खुसी भएको छ।
नमस्ते नमस्ते गर बोजूलाई, नमस्ते गर, नमस्ते गर, छाइ छाइ गर,
छ्याइ छ्याइ गरिदेऊ ल, छ्याइ छ्याइ गरिदेऊ। ओ मान्दैन।
छाइ छाइ गर नि, नमस्ते गर्ने नगर्ने।
नगर्ने दाइ खोइ बाहिर।
तेल तेल।
ए कालो बिरालो काले, यो त मेरो दुईवटा भिडियोमा आइसक्यो।
है
अस्ति नगए पनि खिच्दै थिएँ मैले, हेर्दै यहाँ ऊ हेर
अलिकति यहाँ हाल त्यो कि चिउरा होला।
त मोरालाई पखाइ। यो चाहिँ यहीँ आएर बसिरहेको छ। अनिखेर खानेकुराहरू दिन्छु मैले। के भयो आँखामा अलिकति के भयो, चिप्रा चिप्रा लागेको त, किन बसेको चुप लगाएर है काले?
त्यो पाहुनाहरूलाई नि पुरानो अचार छिर्दै गर न।
सानो मान्छे कस्तो
हाम्रो माइजू भर्खर आइपुग्नु भयो, राम्रोसँग आइपुग्नु भयो?
राम्रै आइपुग्यो।
पलाती
नाति यहाँ घिस्रिरहेछ बिचरा।
नाति र पलाती र हो कि
मामा भर्खर आइपुग्नु भयो। ल मामा र माइजू नि आइपुग्नु भयो, बत्ती पनि गयो है।
भयो।
यस्तो झ्याट्ट एकछिनमा आउँछ अब।
सम्झिने सन्चै हुनुहुन्छ। अब हामी बुढाबुढी भएको
आधी सन्चो आधी बिसन्चो त्यस्तै छ।
के त।
दामी रे।
शोभा दिदीले वा यो चाहिँ रगतीको लागि अलिकता रगती बनाउने।
के हो यो चाहिँ? होइन काट्या चाहिँ के हो त यो रगती त नि यस्तो थुप्रो छ त त्यहाँ खसी नै काटे
हजुर होइन,
खसी झरा जस्तो छ त के हो यो त?
पानी राखेर गर्ने हो नि त। अब पाके पछाडि पो बाक्लो हुन्छ त यो। पाक्यो, प्रायः सबै पाकिसक्यो। यो एउटा ससेज चिल्ली बनाउनु बाँकी छ। यो मासु नखाने मान्छेहरूलाई पनिर भुट्नु पर्ने छ, त्यति हो। अब रगती चाहिँ मजाले उम्लिँदैछ भक्लक भक्लक पारेर। अब यसमा ढिँडो पकाउनु पर्छ। हाम्रो घरको मान्छेले चाहिँ ढिँडो नखाए हुँदैन। आज चाहिँ मिक्स पिठोको ढिँडो बनाउँछु, मकै कोदो गहुँ सबैको। यो चाहिँ मैले मासुलाई सिटी लगाइदिएँ, नभए खानै नसक्ने, छिपेको हालेँ, दुई सिटी लगाइदिए हो। हाम्रो भाउजू घर घुम्नुभयो मजाले वरिपरि।
ए सबै हेरेको बेथु कि के साग रे, बेथु हो कि लट्टे?
लट्टेको साग टन्नै छ है।
लट्टे कस्तो राम्रो भयो, कस्तो राम्रो भएको छ क्या।
अन्त नि मऱ्यो नि यसपालि त, इस्कुस पनि भएन। यी यस्तो आउनुहोस् त, ए खुर्सानी पनि सबै मऱ्यो, के पनि छैन। खै के भएको नि, किरा लागेछ क्या यसलाई। अनि सबै सबै भुइँमा खस्ने के
औषधि हालिदिनु पर्ने,
पर्ने, खोइ हालेन मैले त।
लसुनको पऱ्यो भने नि मर्छ रे त कि क्या हो?
हो
लसुनको गन्ध क्या
त्यो त झन् मल हुन्छ होला नि।
हुन्छ नि, लसुनको उस पार्नु हुँदैन रे, खोर्सानी एकदमसँग झर्छ रे।
अनि यो सबै के भन्छ इस्कुसको झाँगड सबै मऱ्यो, यस्तो भएको चाहिँ किरा परेछ यसपालि, किरा लागेछ।
हेर सबै झराएको कक्रकै परेछ है।
यो चाहिँ रुख टमाटरको
यहाँ नि फुल त खेले रहेछ,
फुल्छ होला, कहिलेतिर फल्छ होला है, अर्को साल फल्छ कि अहिले? ए अहिले फल्न लाग्यो क्या?
फुल खेलेको छ क्या, ए चिचिलो लागेको छ क्या।
ए
रोग नलागे दिदी फल्ने हो।
फल्न लागेछ, त्यही त नि, हो नि।
यहाँ त सानो वासरुम थियो होइन र, टोइलेट
टोइलेट थियो, भत्काइदियो नि सबै,
सब भत्काएर त यस्तो पो रहेछ
भत्काइदियो सबै। यतापट्टि राम्रो हुँदैन अरे नि त टोइलेट। यो के भन्छ इशान कोण हो नि त यो देउताको उस ठाउँमा।
यो एरियामा। ए
पहिला थाहा नहुँदाखेरि बनायो, अनि अहिले चाहिँ यहाँ घर बनाउँदैछ, अग्लो घर बनाउँदैछ।
यता त यस्तो घर बनाएर ड्याममा पार्नु रहेछ,
रेडी हुन लागिसक्यो, अब बनाउँदैछ।
तर यता चाहिँ खुला हुनेछ नि होइन, यता खुला गर्नेछ, त्यहाँनिर चाहिँ ड्याममा पारेको छ, यता चाहिँ खुला रहेछ।
खुल्लै राख्छ उनीहरूले, त्यही त नि।
त्यो खुलै भयो भने चाहिँ अलिक उज्यालो हुन्छ कि, ड्याममा भयो भने त फेरि
हो खतम।
अँध्यारो हुन्छ नि, कस्तो अँध्यारो भइसक्यो अहिले नै टोइलेटतिर।
पाक्यो के अरे यो त?
पाक्न लागेको छ, चलाइदिनुहोस् न भाउजू। अलि पाकेको छैन।
के को रगत यो के हो त यो?
कुखुराको। अनि अस्ति अनि भक्तपुरमा नि बनाउनु भएको थियो त नि
अनि यति धेरै छ त नि बनाएको त हो कि यत्रो धेरै कहाँ थियो त नि? यो त थुप्रै छ त नि फेरि। कतिवटा
छैन, कहाँ हुन्छ, यति नै हो। एउटा भाले त हो नि, त्यहाँ पनि एउटा भाले हो, यो पनि एउटा भाले हो। हाम्रो भाउजूले पो अब पकाएर खुवाउने भयो मलाई। मैले खानालाई बोलाएको, मलाई पो खुवाउने भयो पकाएर।
भाउजूले बनाएको नि।
अब दिदीले ढिँडो बनाउनुहुन्छ।
त्यो चाहिँ ढिँडो पानी,
ढिँडोको पानी सबैजनाले खान्छ नि त, 5-6 जनालाई त पुग्छ।
पाके।
सबिन, भोक लाग्यो?
छैन।
पाक्यो अब।
पिपल रुखको जरा घरभित्र छिर्यो भने राम्रो हुँदैन। अनि छाया पनि
कस्तो त्यसले छेडेर पुरै उ गरिदिँदो रहेछ नि त।
होइन, राम्रो ऊ नै हुँदैन भन्दा थियो।
होइन
पिपलको छाया घरमा पर्नु हुँदैन अरे।
है,
भन्छ यत्रो के गर्दा होला है?
त्यो आफै उम्रेको अरूको त्यही त
डाली पाएर टक्रक्क हुन्छ नि त पिपलको रुख। यो त घरकै उसमै जगमै हो।
काटिदिनु पर्ने है। बत्ती गयो। प्रतीक्षा भाँडा पखाल्दैछ। शोभा दिदी यहाँनिर चिल्ली बनाउँदै हुनुहुन्छ।
चिल्ली बन्दैछ है।
चिल्ली बनाउन लाग्नु भएछ। मेरो बुढो नै आइपुग्नु भएछ। ड्याडी।
के छ हौ शोभा नि खबर? कति भरे आएको?
ए भयो 15-20 दिन, 20 दिन जस्तो भयो क्या।
20 दिन जस्तो भयो।
शोभा यहाँ नआउने कहिले आउने हो भनेर सोधा सोधी गर्नु भएको छ उहाँ।
त्यही त, अस्ति आएको त अब सुनियो तर
भेट भएको थिएन, भएको थिएन है। बल्ल भेट्यो। सेलरोटी ढिँडो बनाउँदै हुनुहुन्छ हाम्रो भाउजूले। भाउजू बिचरा। यो उसले चाहिँ चलाउन कस्तो अप्ठ्यारो हुन्छ हौ मलाई त।
कुन यसले?
अन्त
सजिलो लाग्छ मलाई त सजिलै।
मलाई त गाउँबाट लिएर आएको सानोवाला छ नि, त्यसले चाहिँ नि सजिलो लाग्छ।
ए फलामको त्यसले सजिलो लाग्छ।
ढिँडो पाक्दैछ भने पछाडि बुवा चाहिँ यहाँ कहाँ घुम्दै आउनुभएछ, घुम्दै। शोभा दिदीको चिल्ली
पिक्चर के अरे के चिल्ली पो हो नि।
काम गरे गरेछ बिचरा यसले,
बस्ती लाग्छ है अब।
काम गरे गरेछ। यो चाहिँ गोलभेडाको अचार पिसेको, यो आलु र काँक्रो, गाजर, यो चाहिँ च्याउ र निङ्रोलाई मिक्स गरेर मैले मजाले भुटेछु। अनि यो खसीको मासु भइहाल्यो। अनि यो चाहिँ खाना। ल सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ खाना दिनुपर्छ। चट्ट पारेर मिलाऊ है नानी, चट्ट पारेर मिलाऊ है नानी।
मिलाएपछि पो म त यो त खाइ पो हाल्ने।
खाऊ खाऊ खाऊ।
कस्तो किनेर आएको पिक्चर क्वालिटी एकदम राम्रो आएको।
दुईटा दुईटा ट्रेमा गर्नुपर्छ है। हेलो बाबु, हाई भनिदेऊ। मेरो यो बाबुलाई त भिडियो खिच्नलाई त मैले त टाउको त यसो पो गर्नुपर्ने रहेछ।
भन त नमस्ते आमा नमस्ते।
यहाँ दिदीलाई ढोक। यो चाहिँ सानो बाबु चाइल गुरुङ।
होइन, यो त बाउ हुन्छ नि, म अर्को भनेको।
ऊ मासतिर गयो।
हाम्रो
मजाको भयो नि चायल र पियुषको त्यो दुइटाले चाहिँ अरू मासु त्यति मन नपराउने, त्यही भएर यो ससेज चिल्ली बनाइदिएको तिनीहरूलाई। बच्चाहरू त्यही त हो नि, लोकल कुखुरा खसी खाँदैन आजकल, ब्रोइलर कुखुरा मात्र खान्छ। राम्रो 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 यसले डेकोरेसन गरेछ, केही छैन अब। अनि यो बिचमा चाहिँ के राख्ने नानी?
कति राम्रो बनायो। ल भयो यो त।
खुर्सानी राख्ने? खुर्सानी छ भने। लु हाम्रो माइजू र दिदी यहाँ खाना खाँदै हुनुहुन्छ। पाकेछ मासु, कुखुरा मासु
पाएछ।
रामेछापबाट ल्याएको भाले 3 वर्ष मात्रै भएको छ रहेछ। अनि
2 दिन सिटी लगाइदिएको।
मेरो साइलाले लिएर आएको, आज सबै पाहुनालाई खानिदिने।
लु ढिँडो खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि हाम्रो मामा चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। ल मामालाई खाना राखिदेऊ, थपिदेऊ।
त्यो बेला कहाँ गएछ?
यो दाल पनि खानुपर्छ है, को कोलाई मनपर्छ। साइला मुखिया यहाँ खै साइला मुखियाको के के भएको छ कुनि, तरकारी त सिधै क्या हो सबै।
मैले कलेजो भनेर आएर त काम
खानु खानु खानु।
ए
बाले चाहिँ यहीँ खाँदै हुनुहुन्छ। पाकेछ खसीको मासु, कलिलो रहेछ क्या यो, कलिलो बोकाको खसीको मासु रहेछ।
खाना
बाबा हेर मैले यहाँ छिरायो।
बुवाले सबै निकाल्नु भएको छ। मामा खाऊ है खाऊ खाना, ऊ कुखुराको मासु पनि खाऊ। ल मजाले खानुपर्छ है। यहाँ सलादहरू छ। माइ खाने हामी पहिला, तपाईँहरू खानुहोस् न।
कुखुराको रक्सी मिठो भएछ, रक्सी र ढेँडो त साह्रै मिठो भइरहेछ आज।
चट्ट चट्ट परे भएको छ है, मैले पनि चाखेको थिएँ कि अलिअलि अमिलो पनि ठिक्क, त्यो धेरै अमिलो पनि मिठो हुँदैन, एकदम मिठो भएको छ। मिठो भएको छ होला है, म चाहिँ आफै नै आफै पो मिठो भएको छ भन्दै बत्ती गयो। अनिखेर यहाँ आधी मान्छेहरू चाहिँ यहाँ खाँदैछ है।
हामी यहाँ खाँदैन छ खाना।
सुरजले खसीको मासु ल्याइदियो सबिना, बाहिरबाट खसीको मासु ल्याइदियो।
कुखुरा हो नानी, त्यो
यो के को हो यो?
कुखुराको भने
त्यो कुखुराको होला, खसीको मासु बाहिर छ कि कचौरामा राखेर ल्याउनु, खाइहाल्छ नि, ल्याउन। यहाँ सानो भाइले यहाँ खाँदैछ। ल कचौरा छैन, भित्रबाट लानुपर्छ।
कसरी बाँच्छ त छैन।
ल लाज नमानिकन खाऊ है पाहुनाहरू, लाज नमानिकन। हाम्रो दाइको चाहिँ खाना नै सिधेछ है, खाइसक्नु भयो सबै।
खाइदियो।
आमा चाहिँ बिचरा यहाँ, आमाले नि आज अलिकता ढिलो खानुभयो।
एक थापा ढिलो एक थापा भात।
आमा अलिकता सन्चो थिएन, खाना रुचेको थिएन आमालाई।
सबै ठिक छ।
आज त रुझ
आज यहाँ नौलो ठाउँमा आएर खाना रुच्यो होला तपाईँलाई है आमा?
अरूले पकाएर ल्याएपछि खाछ नि।
ल ढिलो खानुहोस् खानुहोस् मजाले। खसीको मासु खाने हो कि एक दुईवटा टुक्रा?
मलाई
एक दुई पिस,
हे कुखुरा त
तपाईँलाई
एउटा दुइटा ल्याइदिन्छु म।
यस्तो भइरहेछ।
खान्कीको पात नमिले जस्तो भयो।
प्रेसर पनि आमाको अलिकता बेसी छ, औषधि खाइराख्नु भएको छ। एक दुईवटा टुक्रा खानुहुन्छ कोही कोही बेला। हाम्रो दाइ चाहिँ खाना
लडमा के कसो?
भाउजूले चाहिँ खाना खानु पाएको छैन, नातीलाई खाना खुवाउँदै हुनुहुन्छ। सुरज लाज नमानिकन खाऊ है खाना। म त हुलमुलमा मलाई त थाहा छैन है के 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 को कोले के के खायो पाएको छै छैन थाहा छैन है मलाई। माग्ने खाने गम गम पारेर। चायले चाहिँ ससेज र मासुको झोल भात मात्रै खान्छ, अरू केही नखाने रे। सानो बाबुले चाहिँ के खाएको?
दाल र भात खाने।
ए अँ, यो दालमा खुर्सानी पनि राखेको छैन, ठिक छ। यसलाई त्यो बिप लगाइदिनु पर्थ्यो रियाले,
लगाइदिनु पर्ने होइन, लगाइदिनु पर्ने फोहोर न फोहोर पार्छ।
अघि नै लगाइदिएन, अब त्यतिकै मुखमै छ है यसको खाना अहिले, मुखमै छ खाना।
यहाँ माथि उठ, ए काँक्रा यहाँ खसेछ।
चायलाई
त्यो हड्डीकुटी
हरिकोटी पारिपट्टि उसलाई फुचेलाई ओरियोलाई,
ओरियोलाई
अँ
हाम्रो काले बिरालो
ओरियो नि बिचरा माउरो खान्छ। ओ त्यही त
त्यसलाई ल्याउनु पर्छ नि।
ओरियो कुकुर
कस्तो ठ्याक्कै चिन्छ भनेको।
अँ
अघि अघि हामी हुन्छ कि पछि फर्किँदा हामी आशा छैन, पछि फर्किँदै आउँछ।
खुसी हुन्छ अन्त।
मेरो ओरियोले के आमाहरू आएको छैन भनेर पछि फर्किँदा फर्किँदा ऊ चाहिँ अघि लाग्छ क्या यहाँ। अनि ठ्याक्कै यहाँ गेटमा आएर उभिन्छ त्यो।
बुढो के हो, मासु ल्याइ तपाईँलाई अलिकति मासु चाहियो?
है मासु भयो मलाई, यो बेसी भयो।
मासु त ऊ खोले नखाएर यस्तै
मासु थोरै हुन्छ भनेको
बढी भयो अरे। हाम्रो बा पनि नखाने, बा मासु नै खानुहुन्न।
एउटा भाले 2 केजी 800 ग्रामको थियो मामा जिउँदो नि।
2 केजी 800 ग्रामको त्यो भाले, 2 केजी 800 ग्राम भाले के।
2 केजी भएको थियो। ए
अब हामी खान्छौँ नि
मासु।
खसीको मासु। अब मेरो त यहाँ यो सबै यस्तै भएछ, गचाङ गुचुङ भएछ।
हजुर कति हो
ढिँडो यही
सिङ्गा कहाँ हुन्छ?
मिठो भएछ
टाउको खोला
मेरो।
एकदम
यो आमा कत्रो छ हौ टाउको त।
दुईजना सहकारीले हामी भेट पऱ्यौँ।
मैले टाउको यसलाई दिएँ, मैले झिकेर मलाई थाहा छ, तँलाई थाहा छैन।
हाम्रो स्पेसल।
हामी चाहिँ नभेज।
Non veg.
Non veg भएर ठुलै रहेछ।